भ्रमणको सिलसिलामा हिउँ परेको ठाउँ हेर्न जाऊँ भन्ने पनि हाम्रो छलफल अनुसार हामी हिउँ परेको ठाउँ हेर्न भन्दै आइयो। यो त यस्तो ठाउँ रहेछ कि ह्वाइँ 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 हिउँ परेको परै परेको परै परेको परै छ। यो हाम्रो फुच्ची फुच्ची सानी बुहारी हो, हाँस्नु भएको छ। यो हाम्रो गाडीको ड्राइभरजी हो, छोरो पनि भन्छन्। अब यो यस्तो हिउँ परेछ यसमा, यस्तोमा पनि केबुल कारमा मान्छे आइजाइ गरेका रहेछन्। स्केटिङ खेल्न सिकाउने बिजुलीले माथि लाने अनि आफ्नो खुट्टाले चल्दै आउने पनि छन्। ओहो, पुठा झोडिएर जाने पनि छन्। चकित परियो यो देखेर। अब हात मरियो जस्तो पनि भएछ। यहाँ डल्लो बनाउन थाले छन् कोही कोहीले। यो हाम्रो नेपालको जस्तो मसिनो के अरे कपास जस्तो हिउँ पर्ने होइन रहेछ, यहाँ त गेडा गेडा पर्दो रहेछ। फुर्र अहिले हामी आएपछि पनि यहाँ झन् झन्डै 1 फिट जति पऱ्यो होला। यी ल हेर्नु, हुर्र हुर्र यस्तो छ। यी युरिया मल जस्तो, युरिया मलभन्दा अलि अलि मसिनो छ, ठ्याक्कै युरिया मल जस्तो छ। प्रज्ञाले चाहिँ नि खेलाइरहनु भएको छ के अरे, हुर्र हुर्र अलि आठिरा भन्नुहुन्छ होला। प्रज्ञाकी सासू हुनुहुन्छ उहाँ, लौन छोरा अस्ति देखिनुहुन्छ के अरे प्रज्ञाकी सासू। नजिकबाट हेर्दा ए साँच्चै हो रहेछ, सासू जस्ती हुनुहुन्छ। टाढाबाट जाँदा त को कहाँको गोरे हो कि काले हो भन्ने जस्तै हुनुहुन्छ। अब के गर्ने हो त, अब जाने हो कि जस्तो हुन लागिसक्यो। हामी आएको लगभग 1 घन्टा भयो। अनि हिउँ लगाउने कपडा लगाएपछि गोरे काले केही थाहा छैन। यस्तो विचित्र, यहाँ मान्छे हजारौँको सङ्ख्यामा छन्, हजारौँको सङ्ख्यामा। यो ठुलो घर, यो उता फर्काउँछु। हो, यो रातो रातो हल्लिएको यो घर, ठुलो घरभित्र 2-3 हजार मान्छे छन् होला। त्यहाँ रेस्टुरेन्ट पनि त्यही छ, हरेक कुरा खानेकुरा त्यही छ। जाडो भयो रात त्यो भने पनि त्यही दगुर्ने हो। त्यहाँभित्र एसी छ, गरम हिटर लगाएको छ। अनि यो डाँडा काँडा पुरा सेताम्मे ऊ उहाँ रहेछ माथि सुन SUNDEK DECK Sundek hotel रहेछ माथि। अनि यहाँ फेरि अल्पाइन कौरुच भन्ने छ, यो क्रिस्टलहरू छ। अब यहाँ हुरी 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 आएको आइछ, देखिन्छ होला कि नै। हुरु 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 प्रज्ञा जाम, त्यस्तो चिसमा खेल्दैन। मेरो दाहिने हात गोजाइहालेको छु, देब्रे हातले यताबाट जाम। साना साना बच्चाहरू पनि देखिन्छन्। कति जाडो नभएको भन्छु म त। अचम्म छ यहाँ त, 9-10 महिनाका बच्चा समेत यहाँ हिउँमा पल्टिएका हुन्छन्। के अचम्म हो, हाम्रा 2 वर्ष नपुगिकन मान्छे हिँड्दैनन्, यहाँ त 8 महिना 9 महिना भएको बच्चा खुरुरुरुरु दगुर्छन्। छक्क परियो यो यस्तो हिउँ परेको ठाउँमा। म नेपालमा त ठुला ठुला कपासको थोक्का चाहिँ झर्ने ठाउँमा त धेरै पटक हिँडियो, यस्तो भुइँमा पनि धेरै पटक हिँडियो। तर चाहिँ नि भनेर भन्दाखेरिलाई यो मसिनो युरिया जस्तो परेको ठाउँमा त म हिँडेको थिइनँ। अब यहाँ हिँडेछु के खुट्टा गडे गर्छ। तिनीहरू तल्लो बाटो गयो, म यताबाट जान्छु। तिनीहरू घरतिर आयो। यस्तो हाइटमा पनि लेक छ, हिटर छ, पसल छन्, अनि सारा चाहिँ क्रेनहरू छन्। अनि त्यो डोजर पनि कस्ता भने हिउँ पन्छाउने डोजरहरू छन्। डोजर पनि एउटा दुइटा हो र सयौँको सङ्ख्यामा डोजरहरू छन्। अब त्यसले हातभित्र हाल्नु भनौँ, मैले बन्द गरेँ।